सरकारी कामको लागि आएको पैसालाई काममा नलगाएर दुरुपयोग गरेको आरोपमा सिक्किम भिजिलेन्स पुलिसले आज रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टका एक जुनियर इन्जिनियर जेई र एक व्यापारीलाई पक्राउ गरेको जानकारी छ। भिजिलेन्स पुलिसले जारी गरेको विज्ञप्ति अनुसार उक्त दुई आरोपीले फर्जी बिल बनाएर ठूलो सरकारी रकमको हिनामिना गरेको आरोप लागेको छ भने कन्ट्र्याक्टरको सब स्ट्यान्डर्ड कामलाई अनुमोदन गरेको पनि आरोप लागेको छ। सो मामिलामाथि एफआईआर डिसेम्बर 2025मा दर्ता गरिएको जानकारी छ भने आर्थिक अनियमितता गान्तोक जिल्ला अन्तर्गतको जेएन रोडमा सुरक्षाको लागि लगाइनुपर्ने जडान गरिनुपर्ने क्र्यास ब्यारियर्सको काममा भएको बताइएको हो। सो मामिलामा एक स्थानीय व्यापारी र रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टका अज्ञात सरकारी अधिकारीहरू विरुद्ध भारत सरकारले सो रोडमा क्र्यास ब्यारियर्स जडान गर्न भनी आवंटन गरेको रकम हिनामिना गर्न आपराधिक षड्यन्त्र रचेको आरोप लगाइएको थियो सो एफआईआरमा। सो एफआईआर पश्चात सिक्किम भिजिलेन्स पुलिसले गरेको छानबिन पश्चात थाहा लागे अनुसार आर्मीका जवानहरूसँगै आम जनसाधारणको सुरक्षा हेतु गान्तोक जिल्ला अन्तर्गतको सो जेएन रोडमा क्र्यास ब्यारियर्स लगाउने काम 2020मा रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टलाई दिएको थियो। तर आम जनसाधारणसँगै जवानहरूको सुरक्षालाई व्यवस्था गर्दै सो आरोपी इन्जिनियर, कन्ट्र्याक्टर र सप्लायरहरू मिली सो कामको रकम हिनामिना गरेको आरोप लागेको छ। सो आरोपी अधिकारी, कन्ट्र्याक्टर र सप्लायरहरू विरुद्ध धोकाधडी, विश्वास तोडी, फर्जी बिल्स मार्फत ठूलो सरकारी रकमको हिनामिना गरेको आरोप लगाइएको छ। हालाकि सिक्किम भिजिलेन्स पुलिसले ती दुई आरोपी अधिकारी र व्यापारीको पहिचान भने सार्वजनिक गरेको छैन आजको विज्ञप्तिमा। यस मामिलामा छानबिन चलिरहेको सिक्किम भिजिलेन्स पुलिसले बताएको छ भने थप अझ गिरफ्तारीहरू हुने पनि सिक्किम भिजिलेन्स पुलिसले बताएको छ। जनप्रशासनमा पारदर्शिता, जनभरोसा र इमान्दारिता सुनिश्चित गर्न सिक्किम भिजिलेन्स पुलिस सदैव लागि परिरहेको बताउँदै जनकार्यमा रहेका खटिएका कार्यालयहरूमा कुनै प्रकारको धोकाधडी, अनियमितता र भ्रष्टाचारहरू देखे रिपोर्ट गर्न आह्वान सिक्किम भिजिलेन्स पुलिसले आम जनसाधारणलाई पनि गरेको छ।